विश्व प्रेस दिवसको सन्दर्भमा जुन यो स्टिङ अपरेसनको कुरा भइराखेको छ, ती पत्रकार साथीहरूले पनि केही अनुशासन त्यहाँ पालना गर्नुहुन्थ्यो कि भन्ने प्रश्न छ। यो अन्तर्राष्ट्रिय स्तरसम्म पुगेका नेपाली पत्रकारहरूसँग पनि हामीहरू जोडिन्छौँ। एकपल्ट म लन्डन पुगेको थिएँ, त्यहाँ मैले बीबीसीबाट चाहिँ हामीलाई पनि एउटा मौका हुन्छ कि भनेर कान ठाडो पारेँ। भगीरथ योगी भन्ने आफूले चिनेका पत्रकार त्यहाँ हुनुहुन्थ्यो। के छ योगीजी, हाम्रो पनि यसमा मौका हुन्छ भन्दाखेरि उहाँले टाउको हल्लाउनु। नेतालाई स्वागत गर्न एयरपोर्टमै पुग्ने, धेरै टाढा पुग्दाखेरि पनि बन्दोबस्त गरेर समायोजन गर्ने, तर एउटा बौद्धिकलाई, खास गरी पार्टीमा नलागेको बौद्धिकलाई, जातिमा नमिलेको, लिङ्गमा नमिलेको बौद्धिकलाई, समूहमा नमिलेको बौद्धिकको लागि पत्रकारितामा पनि स्थान नहुने भनेको ठुलो विडम्बना हो। त्यो त कुनै हालतमा हुनु हुँदैन। यहाँ कति साथीहरू अघि पनि मैले भने निरसाको गीत जस्तो पर्खिँदा पर्खिँदा पर्खिँदा, यो त पत्रकारिता होइन नि। त्यसपछि हाम्रै बिचमा पनि एक प्रकारको द्वेष, यस्तो व्यवहार गर्दा रहेछन्, यस्तो आचरण हुँदो रहेछ। मैले एकजना नेतालाई मैले चलाउने गरेको एउटा टेलिभिजनमा संवादको रूपमा लगेँ। लगिसकेपछि अन्तर्वार्ता सिद्धियो। अन्तर्वार्ता सिद्धिएपछि डाक्टर साहब तपाईँले त केही पनि भन्नु भएन, तपाईँलाई मैले केही पनि गर्नु पर्दैन भन्नुभयो। के गर्नुपर्ने हो र भन्दा एउटा नाम चलेको टेलिभिजनको कार्यक्रम प्रस्तोताले उहाँलाई चाहिँ अन्तर्वार्ताको लागि प्रस्ताव गरेको, त्यो प्रस्ताव पनि बिचौलिया मार्फत जाँदो रहेछ फेरि। अनि त्यो बिचौलियाले 5 सम्म चाहिँ चाहिन्छ हजुर यसमा भन्यो अरे। अनि त्यो नेताले 5 भनेको कति, 500? टाउको हल्लायो। 5000? टाउको हल्लायो। एउटा अन्तर्वार्ताको त त्यहाँ त 5 लाख पो मूल्य पर्दो रहेछ। त्यसपछि पो हाम्रो पालो कहिले आउँदो रहेछ, म छाँगाड खसेँ। यो त पत्रकारिता होइन नि। आज विश्व प्रेस दिवसको सन्दर्भमा हामीले पनि त फर्केर हेर्नु पर्यो, कहीँ हामी पनि चुकेका छौँ कि, कहीँ हामीबाट पनि गल्ती भएको छ कि। त्यति बेर जनार्दन दाईले एउटा लेख लेख्नुभएको थियो समय समयमा, र उहाँले भन्नुभएको के थियो भनेदेखि राजनीतिमा जब असफल भइन्छ भने दुईटा बाटा बाँकी रहन्छन्। एउटा बाटो भनेको वकिल हुने, जो स्वागत नेपाल हुनुहुन्छ, अर्को बाटो भनेको पत्रकार हुने, जो जनार्दन आफै हुनुहुन्थ्यो। राजनीतिमा असफल भइसकेपछि मात्रै पत्रकारिता गर्ने हो भने त अनुशासन बुझिँदैन नि। राजनीतिमा असफल भएर मात्रै वकिल हुने हो भने त अनि कसरी न्याय सम्पादन गर्न सक्ने? दुर्भाग्य के छ भने वकिल मध्येको सबैभन्दा टाठोलाई न्यायाधीश बनाइन्छ हाम्रो देशमा। तीबाट शम्भु थापाहरू पैदा हुने हो। हिजो शम्भु थापा खुल्लम खुल्ला के भन्नुहुन्थ्यो, हामी घुस बुझाउँछौँ, न्यायाधीशहरूले घुस लिन्छन्, त्यसपछि फैसला हुन्छ। उहाँले आफै यो भन्नुभएको छ, एउटा टेलिभिजनमै भन्नुभएको। यसपटक यो स्टिङ अपरेसनको सन्दर्भमा फेरि उहाँले नै के भन्नुभयो, स्टिङ अपरेसनमा अदालतको जति मानहानि भएको छ त्योभन्दा बढी त हुनै सक्दैन। अब हामी बिलखबन्दमा पऱ्यौँ नि, कहाँ चाहिँ मानहानि भइरहेछ त? उहाँले घुस खुल्लम खुल्ला खान्छौँ भन्दाखेरि अदालतको मानहानि भयो, हामी घुस बुझाउँछौँ भन्दा अदालतको मानहानि भयो कि यो स्टिङ अपरेसनमा चाहिँ मानहानि भयो त? प्रश्न उठ्यो नि त। यसलाई कसरी पर्गेल्ने हो त हामीले? सच्चाइ कहाँ छ? वास्तविकता के हो? के गर्दाखेरि हामीले न्याय निष्पात गर्न सक्छौँ? के गर्दा हामीले व्यावसायिक पत्रकारिता गर्न सक्छौँ? आदम बन्द भएका भएछन्। यी कल कारखानाहरू किन बन्द भएको भनेर हामीहरू प्रश्न उठाउन सक्दैनौँ, किनभने यसमा विदेशी स्वार्थ हाबी छ। ट्रली किन बन्द भएको हामी भन्न सक्छौँ? बाँसबारी किन बन्द भएको? गोर्खाली रबर उद्योग किन बन्द भएको? तिनीहरू स्थापित भएको भएन हामीले विज्ञापन पाउने हो। त्यहाँबाट विज्ञापन आएको भएन हामीले विदेशी दूतावासको विज्ञापन नलिने हो। विदेशी दूतावासले पनि विज्ञापन नदिने हो भनेदेखि त पत्रकारहरूको रोजगारीको नै व्यवस्था गर्न सकिँदैन। त्यसकारण उनीहरू विवश छन्, घुम्नुपर्छ, एक्सपोजर चाहिन्छ, त्यो पनि तिनीहरूले मात्रै सम्भव गराउँछन्। यहाँ त जस्तो मैले भन्ने गरेको छ, मैले 37 वर्ष विश्वविद्यालय पढाएँ, तर एउटा पनि तालिम त्यहाँबाट मलाई भएन, एउटा पनि मैले अवसर त्यहाँबाट पाइनँ। भनेपछि म फर्केर हेर्छु मैले कसरी पढाएँ होला विश्वविद्यालयमा, मैले पढाएका विद्यार्थीहरू कसरी गरी खान्छन् होला, त्यस्तो लाग्छ। तपाईँहरूको कुरा पनि त्यही हो, कतिले त पढाइ नै पत्रकारिता नगरेको होला, अघि मैले भने जस्तो बाध्य भएर पत्रकारिताको बाटो लिएको होला, तालिम छैन होला। कसरी उहाँहरूले चाहिँ व्यावसायिक पत्रकारिता, सफल पत्रकारिता गर्न सम्भव हुन्छ त्यहाँ? आज भनेको हामीले हृदयङ्गम गर्नुपर्ने, आज भनेको हामीले सम्झिनुपर्ने, उठाउनु पर्ने आवाज भनेको चाहिँ यहाँ हो र यो हो। अब यो आवाजलाई हामीले कसरी उठाउने त?
त्योभन्दा पनि कसरी यो आवाजलाई सार्थक बनाएर तपाईँहरू प्रवीण हुने त, कसरी तपाईँहरू आत्मनिर्भर हुने, कसरी तपाईँहरूले चाहिँ समयमा चाहिँ पारिश्रमिक पाउने, भरपर्दो पारिश्रमिक पाउने। आज तपाईँहरू देखिरहनुपर्छ, एउटा मेडिकल एजुकेसनमा जानु पर्यो भने 80 लाख लाग्छ भन्ने छ। भनेपछि 80 लाख खर्च गरेर कुन परिवारले छोरालाई डाक्टर बनाउन सक्छ? यो हिसाबले त हाम्रो परिवारबाट त कोही पनि चिकित्सक नहुने रहेछ, प्रष्ट भयो। भनेपछि गलतै बाटो लिनु पर्यो। गलत बाटो लिनको लागि त ब्ल्याकमेलिङ नै गर्नु पर्यो। ब्ल्याकमेलिङ भनेको त कहिले पनि राम्रो होइन। हामीले जानेर नजानेर त्यो बाटो पनि लिएका छौँ कि म आफै सम्झिन्छु क्या, 25% युट्युबका साथीहरू मसँग रिसाएका छन्। एउटै कारण हो, मैले अन्तर्वार्ता दिइनँ। अब कसरी दिने त भनेको नि मैले रत्न पार्कमा आज मैले छैटौँ अन्तर्वार्ता दिएर सिधै यहीँ आइरहेको छु। यहीँ छ यो गेटमा उभिएको, अन्तिम मेरो अन्तर्वार्ता यही गेटमा उभिएकोले लिएको हो। अब के गर्नु, घाँटी सुकिसक्यो। त्यसकारण जब ऋषि धमलाले यो कार्यक्रम आयोजना गरेको हुन्छ भने म आँखा चिम्लेर आइपुग्छु। एउटै कारण हो, तपाईँहरूलाई मैले एक मुष्टमा यति विचार मैले दिन सकौँ। मेरो सौभाग्य, तपाईँहरूले मेरो विचारलाई प्राथमिकता पनि दिइरहनु भएको छ। आजको दिनमा त म गौरव गर्छु, किनभने तपाईँहरूले मलाई मौका दिनुभयो, अरूले निषेध गरेको अवसर तपाईँहरूले दिनुभयो। फलस्वरूप विश्वभरिका साथीहरूले मलाई चिने, विश्वभरिबाट मलाई रिकग्निसन आयो। यो त पत्रकारिताले नै गर्यो, यो रिपोर्टर्स क्लबले नै गर्यो, यो युट्युबरहरूले नै गरे। युट्युबरहरूको हकमा म अन्तिम कुरा भन्छु के भनेदेखि, जुन माध्यमलाई बढीभन्दा बढी जनसङ्ख्याले हेर्छ, मूल प्रवाहको मिडिया भनेको त्यही हो। त्यो हिसाबले अहिलेको मूल प्रवाहको माध्यम भनेको नेपालमा सामाजिक सञ्जाल हो, युट्युबरहरू हुन्। यिनीहरूलाई युट्युबे भनेर हेप्न पाइँदैन। यिनीहरू नै मूल प्रवाहका सञ्चार जगत हुन्, सञ्चार परिवार हुन्। यति ठुलो परिवारसँग जोडिँदै यतिका हेर्दा यहाँ एउटा पनि टिभी छैन होला। कस्तो खालको प्रेस दिवस होला ल भन्नु त, एउटा त आउनुपर्छ त यहाँ। मलाई जहाँसम्म लाग्छ एउटा पनि छैन होला आज यहाँ टेलिभिजन भन्ने त। बिचरा त्यो त ऋषि धमलाको कृपा हो नि। त कस्तो खालको पत्रकारिता, मैले ल म अचम्म लाग्छ, कति कार्यक्रममा गइन्छ एउटा पनि टिभी त्यहाँ आउँदैन। त्यति बेला फोन गर्दा ढोक्दा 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 बल्ल बल्ल एउटा आयो भने पनि जसलाई मन पर्यो त्यसको मात्रै मुख देखायो। लगा लगा नेताले बोल्नुभयो, फलाना मोहन सिंह बस्नेतले बोल्नुभयो, फलानाले बोल्नुभयो, कार्य यस्तो गरिदिन्थ्यो। त्यस दिवस भएको हुनाले मूलत पत्रकार दिवसै हो र पत्रकारहरूमा नै शुभकामना दिनुपर्ने हुन्छ र पत्रकारितासँग जोडिएका विषयवस्तुहरूलाई उठाउँदै यसमा समस्या के छन्, चुनौती के हुन् र कसरी हामीले अगाडि जाने, आजको विषयवस्तु यही नै हो भन्ने कुरा उहाँहरू दुईजनाका अभिव्यक्तिहरूबाट प्रष्ट भइसकेको छ। सँगसँगै ऋषि धमलाजीको पनि प्रसङ्ग आएको छ। अब ऋषि धमला त अब सबैलाई थाहै छ, एउटा ब्रान्ड बनेको छ। उहाँले नै भन्नुभयो 14 वर्षबाट पत्रकारिता थालेँ, जेल परेँ, 500 पत्रकारहरूलाई रोजगारी दिएको छु, अरूलाई खुवाएर मात्रै आफू खान्छु, उहाँले आफै भनिहाल्नुभयो। यस्तो मान्छे त कमसेकम कलियुगमा पाइँदैन। यस्तो मान्छे हामीले पाउनु अब यतिका पत्रकार साथीहरू पनि उहाँकै कारणले सम्भव भइरहेको भन्ने मलाई लाग्छ। हाम्रो कुरा गर्ने भने त अत्यन्त पीडित छौँ। ऋषि धमला नभएको भए त सायद हाम्रो अनुहारै कसैले देख्ने थिएनन् होला। किनभने पत्रकारिताभित्रको एउटा समस्या के छ भने त्यहाँ अत्यधिक पार्टिसन छ, अत्यधिक तेरो मेरो, कसरी यस्तो हुन्छ मलाई अचम्म लाग्छ। अब युवराज घिमिरे जस्तो ट्यालेन्ट पत्रकार, एकदमै ट्यालेन्ट लाग्थ्यो क्या मलाई युवराज घिमिरे। अनि अरू पनि यी टेलिभिजनमा काम गर्ने पत्रकार साथीहरू 101 पालो हाम्रो पनि आउँछ कि भनेर निरसाको गीतले जस्तो पर्खी बसे पालो आउँछ, पर्खी बसे पालो आउँछ भन्दा भन्दै 20 वर्ष बितिसक्यो, कहिले पनि पालो आएन। कस्तो पत्रकारिता होला गाँठे यो। त्यसपछि मलाई वास्तवमा भन्नुहुन्छ भने घिन लाग्न थाल्यो हाम्रो पत्रकारिताबाट। यो पत्रकारिता होइन रहेछ, यो पार्टिसन रहेछ, यो राजनीति रहेछ, यो गुटबन्दी रहेछ, यो तेरो मेरो रहेछ भन्ने मलाई लाग्दै गयो।